तपाईहरुको माझबाट आएका भूत प्रेत र अलौकिक घटनाहरूलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसबाट हामीले राख्ने प्रत्येक घटना र हाम्रो प्रस्तुतिहरू अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा सब्स्क्राइब र एउटा लाइकले हामीलाई अझ अघि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि कुनै यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ।
मेरो नाम असीम हो र यो घटना लगभग 40 वर्ष पहिले घटेको थियो। यो घटना मेरो फुपू बजेसँग घटेको हो। यो घटना भन्नुभन्दा पहिले चाहिँ म मेरो फुपू बजेको बारेमा भन्न चाहन्छु। हाम्रो फुपू बजे अरूभन्दा अलग्गै खालको थिइन्। सानैदेखि नै उहाँसँग अलग्गै खालको घटनाहरू हुन थालेको थियो। हजुरबाहरू भन्थे कि उहाँ 5 वर्षको हुँदादेखि नै यस्तो चिज देख्थिन् जुन कुनै साधारण मान्छेले देख्न सक्दैन थियो। उहाँले कैयौँचोटि यस्ता व्यक्तिहरूलाई देखेको बताउने गर्थिन् जसका शरीर काटिएका हुन्थे, कतैबाट रगत बगिरहेको हुन्थ्यो भने कतै कतै उनीहरूको शरीरको अङ्ग नै हुँदैन थियो। पहिले पहिले मान्छेहरू यस्तो केही होइन भन्ने गर्थे, तर समय बित्दै थियो र उहाँ ठुलो हुँदै जाँदै हुनुहुन्थ्यो र उहाँको कुरामा अरूलाई पनि विश्वास हुँदै थियो। यानि हाम्री फुफू हजुरआमालाई बितेका मान्छेहरूको आत्मा देख्ने गर्थ्यो। यो कुरा चाहिँ पक्का त्यो दिन भयो जब उहाँ एउटा हाम्रै आफन्त जसको घरमा एकजना बित्नु भएको थियो उहाँकोमा जाँदा पुष्टि भएको। उहाँले बित्नु भएको आफन्तको आत्मालाई त्यहाँ देख्नु भएको थियो। मेरो फुफू हजुरआमा बारम्बार उहाँलाई देखिरहेको बताइरहनु भएको थियो, तर उनीहरू हाम्रो त्यो फुफू हजुरआमाको कुरामा विश्वास गरिरहेका थिएनन् जो त्यहाँ थिए। र पछि जब उहाँले ऊ त्यो चिजलाई चलाइराख्नु भएको छ भनेपछि अचानक त्यो चिज त्यहाँबाट झऱ्यो पनि र त्यहाँ कोही पनि उभिएको थिएन र सबैलाई यो विश्वास भयो कि त्यो सामान उहाँले नै चलाइरहनु भएको थियो र त्यो सामान उहाँको सबैभन्दा मनपर्ने सामान पनि थियो। एउटा भिक्षुरूपी बाबा घुम्दै घुम्दै गाउँमा आउँदा उहाँले फुपू हजुरआमालाई देखेर यो कुनै साधारण बालिका होइन, यसमा बितेका र यो संसारबाट पार नभएर बसेका आत्माहरू देख्न सक्ने शक्ति छ, यो कुनै साधारण कुरा होइन, यस्तो शक्ति प्राय कमैमा हुन्छ भनेर भनेका थिए। उहाँको कुरा त्यहाँ अरू गाउँलेहरूले पनि सुनेका थिए र गाउँका सबैलाई विश्वास भयो कि उहाँले आत्मा या भनौँ भूतलाई देख्न सक्छन्। तर ती शक्तिहरूले, ती आत्माहरूले फुपू हजुरआमालाई कहिल्यै नोक्सान पुर्याएका थिएनन्। उहाँ यस्तै वातावरणमा बढ्दै जानुभयो र जब उहाँ 20 वर्षको हुनुभयो उहाँ अलिक कुरा बुझ्ने हुनुभयो र आफ्नो क्षमताको ज्ञान पनि उहाँलाई भयो। उहाँले यो शक्तिहरूलाई मान्छेहरूको भलाइमा उपयोग गर्ने सोच्नुभयो। उहाँले त्यसपछि गाउँकै जान्ने र अरू त्यस्ता ज्ञान भएका मान्छेहरूसँग भेट गरी सम्बन्धको ज्ञान पनि लिन थाले। 23 वर्षमा पुग्दा उहाँ एउटा पोख्त तान्त्रिक सरह भइसक्नु भएको थियो र उहाँ यो शक्तिले मान्छेहरूको मद्दत गर्न थाले। कसैलाई भूत बाधा या कसैलाई टुनामुना भएको भएमा फुपू हजुरमा त्यहाँ गएर मद्दत गर्ने गर्थे। बढ्दो उमेरसँगै उहाँको बिहेको पनि उमेर भएर बिहे पनि भयो र उहाँको बच्चाहरू पनि जन्मे, तर उहाँले त्यो कामलाई गर्न छोड्नु भएन। उहाँसँग त्यस्तो कुनै पनि अप्रिय घटना भने घटेको थिएन र उहाँ मद्दत गर्नलाई कति टाढा कति दूरीमा या को हो भनेर कहिल्यै सोच्नुहुन्थेन। मद्दत गर्न परेपछि उहाँ जानुहुन्थ्यो। जब उहाँ 65 वर्षको हुनुभयो तब गएर उहाँसँग केही अलग भयो। त्यो बेलामा त म पनि सानै थिएँ। एउटा व्यक्ति चाहिँ फुपू हजुरआमासँग भेट्न आएको थियो र ऊ धेरै दुखी थियो। उसले फुपू हजुरआमालाई भेटेर मेरो श्रीमतीको ज्यान बचाइदिनु, ठुलो आपद पर्यो भनेर हार गुहार गर्न थाल्यो। उसको अनुसार उसको श्रीमतीसँग निकै अनौठो अनौठो घटनाहरू घट्दै थियो। ऊ आफ्नै शरीरलाई चिथोर्ने, ब्लेडले काट्ने गर्थिन्। कहिलेकाहीँ त हाम्रो बच्चाहरूलाई पनि दुःख दिन्छे। उसको मुखबाट अरू नै कसैको आवाज पनि आउँछ। कहिलेकाहीँ त भित्तामा माउसुले जसरी टाँसेर बसेको हुन्छ। रुँदै कराउँदै उसको श्रीमतीलाई ठिक गरिदिन फुपू हजुरआमालाई अनुरोध गर्दै थियो। उसलाई लाग्दै थियो कि ऊमाथि कसैले जादु गरेको छ। फुपू हजुरआमा त्यस्तो दुखीहरूलाई मद्दत गर्न सधैँ तत्पर हुनुहुन्थ्यो र उहाँसँग जानु पनि भयो। उहाँ गएर भोलिपल्ट फर्किनु भएको थियो र उहाँ फर्किँदा उहाँको स्वास्थ्य अलि ठिक थिएन। उहाँ कमजोर कमजोर र थाकेको जस्तो देखिरहनु भएको थियो। हामीले उहाँलाई के भयो भनेर सोध्यौँ पनि उहाँले के होइन, म थोरै थाकेको छु, मलाई आराम गर्नु छ भने। हामीले तपाईँको लागि केही खाना ल्याउँ भन्दा पनि उहाँले मनाइ गर्नुभयो। तर त्यही दिन थियो जबदेखि उहाँको स्वास्थ्य बिग्रिन थालेको थियो। बित्दो दिनसँगै उहाँको स्वास्थ्य झन्झन झन्झन बिग्रिँदै जाँदै थियो। जब हामीले उहाँलाई हस्पिटल लग्यौँ, त्यहाँ डाक्टरहरूले पनि हामीलाई उहाँको स्वास्थ्य एकदमै बिग्रिएको र अब सायद धेरै दिन नरहने बताउनु भएछ। हामी सबै चिन्तित थियौँ कि आखिर फुपू हजुरआमासँग के भइरहेको थियो। उहाँको शरीर निलो निलो भएको थियो। शरीरका अङ्गले काम गर्न बन्द गरेका थिए। हात खुट्टा चलाउन सक्दिनथिन्, राम्रोसँग उठ्न पनि सक्दिनथिन्, मात्र खाटमा पल्टिरहनुहुन्थ्यो। लगभग 10 दिनमा नै उहाँको यस्तो हालत भएको थियो। हामीले त केही बुझेनौँ कि उहाँ त पुरा ठिक हुनुहुन्थ्यो, अचानक उहाँलाई यो के भयो? त्यसपछि त्यही भयो जसको हामीलाई डर थियो। त्यस्तैमा फुपू हजुरआमा बित्नु पनि भयो। धेरै अचम्मको कुरा थियो, किनकि उहाँको स्वास्थ्य पहिले एकदम ठिक थियो। उहाँलाई त्यस्तो रोग या बिरामी केही थिएन र अचानक उहाँको स्वास्थ्य बिग्रियो र हामीलाई छोडेर जानुभयो। उहाँको बच्चाहरू र श्रीमानलाई त झन् धेरै नै दुःख भएको थियो। 10 दिनमा बिरामी भएर बित्नु। तर त्यो रात जुन दिन उहाँको स्वर्गवास भएको थियो, रातको 10 बजेको थियो र रातिको समय दाह संस्कारको लागि लिएर गइँदैन थियो। त्यसैले हामीलाई भोलिपल्टको पर्खाइ थियो। उहाँको पार्थिव शरीरलाई घरमै राखिएको थियो। गाउँका सबै थिए भने वरिपरि अरू गाउँका व्यक्ति पनि आएका थिए उहाँलाई अन्तिमचोटि हेर्नको लागि, दर्शन गर्नको लागि, किनभने उहाँले सबैको धेरै मद्दत गर्नुभएको थियो। तर ती सबैजना रात पर्नुभन्दा पहिले गए र गाउँकै छिमेकी र आफन्तहरू चाहिँ त्यहीँ थिए। घरका सबै मान्छेहरू घर बाहिर गुन्द्री लगाएर पल्टेका थिए र महिलाहरू घरभित्रै थिए। सबैजना धेरै दुःखमा थिए। जति जति समय बित्दै थियो मान्छेहरू निदाउँदै थिए। सबै निदाइसकेका थिए र म पनि सुतिसकेको थिएँ। तर अचानक केही समयपछि मेरो आँखा खुल्यो। निद्रा खुलेपछि म गएर पानी पिएर आएँ, तर आएर पल्टे पनि मलाई निद्रा लागिरहेको थिएन र यताउति म आँखा घुमाउँदै थिएँ। त्यत्तिकैमा मैले एउटा निकै अनौठो चिज देखेँ। पहिलोचोटि त मलाई लाग्यो कि त्यो मेरो भ्रम होला, तर फुफू हजुरआमाको त्यो पार्थिव शरीरमा केही हलचल देखेँ। मैले आँखा मिचेँ र ध्यानले हेर्दा त्यस्तो केही पनि थिएन। मलाई लाग्यो सायद मेरो भ्रम होला, यस्तो कसरी हुन सक्छ। त्यसपछि म यसो यताउति हेर्दै थिएँ। त्यस्तै बेलामा अनेक कुराहरू मेरो दिमागमा चलिरहेको थियो र मैले देखेको कि फुफू हजुरआमाको हात चलेको थियो। फेरि हो कि होइन, मलाई के भ्रम भएको भनेर म उठेर फुफू हजुरआमाको त्यो शरीर राखेको ठाउँतिर अघि बढेँ। मेरो दिमागमा एउटै कुरा चलिरहेको थियो कि यो के भइरहेको छ, के यो सम्भव छ? म अगाडि बढेर हेर्दा उहाँको हात हल्लि नै रहेको थियो, मानौ उहाँले आफ्नो हातलाई हल्लाइरहेको। म भाग्दै भित्र गएर आमालाई उठाएर आमालाई आफूले देखेको कुराहरू बताएँ। तर आमा बाहिर आएर हेर्दा हात हल्लिन बन्द भइसकेको थियो। आमाले भन्नुभयो, यस्तो केही होइन, तँलाई तर्कन लागेको हो, तँ सुत, धेरै नसोच, आँखा बन्द गर अनि सुत्ने प्रयास गर। त्यत्तिकैमा त्यति भनेर आमा त फेरि गएर सुत्नुभयो। म भने त्यहीँ पल्टिरहेको थिएँ, तर मैले जे देखेको थिएँ त्यसले मेरो निन्द्रा उडेको थियो। एउटा मरेको व्यक्तिको हात आफै हल्लिन सक्दैन, त्यो सम्भव नै छैन। तर मैले जे देखेको थिएँ त्यो भ्रम पनि थिएन, र पनि मेरो आँखा अब उहाँको शरीरमा नै थियो। म त्यो शरीरमा केही हलचल अझै हुन्छ कि भनेर हेरिरहेको थिएँ। मैले निकै समयसम्म उहाँको शरीरलाई हेरिरहेँ, तर न कुनै औँला हल्लियो न त हात। एकदम सबै शान्त भएको थियो। तर थोरै समयपछि जे चिज भयो त्यसले मेरो मात्र होइन, घरमा जति व्यक्तिहरू थिए सबैको रातको निन्द्रा नै उडायो। अचानक मैले देखेँ कि उहाँको खुट्टा यस्तो पाराले हल्लिरहेको थियो, मानौ उहाँले नै जानी जानी आफ्नो खुट्टालाई हल्लाइरहनु भएको। डरले गर्दा म चिच्याउन थालेँ र छेउछाउमा सुतेका र भित्रका सबै उठे। उठिसकेपछि को चिच्यायो भनेर सबै जम्मा भए म भएकै ठाउँमा, र सबैले मैले देखेको चिज देखे, जुन दृश्य देखेर सबैको सातो गइहाल्यो। कोही पनि फुपू हजुरआमाको शरीरको नजिक गइरहेको थिएन। कोही कोही त त्यहाँबाट भागे पनि। तर त्यसपछि जे भयो त्यो त झन् डरलाग्दो थियो। अचानक फुपू हजुरआमा उठेर बस्नुभयो।
सबैलाई सायद यही लागिरहेको थियो होला कि सायद बित्नु भएको थिएन, सायद हामीले नै जाँच गर्दा गल्ती गरियो या हामीलाई केही भ्रम भयो। जति बलियो मुटु भएको मान्छे पनि यस्तो दृश्य देखेमा डराउँथ्यो र हामी सबै त्यहाँ त्यत्रा मान्छेहरू तर सबै डराएका थियौँ। उहाँ उठेर बस्दा उहाँको आँखा सेतो मात्रै देखिने गरी फर्किएको थियो। उहाँ आफ्नो टाउको घुमाएर यताउति हेरिरहनु भएको थियो। हामी सबैको हालत खराब, कोही कोही त डरले गर्दा कामिरहेका थिए। केही क्षणपछि उहाँ उभिनुभयो र उहाँको मुखबाट एउटा आवाज निस्क्यो, मलाई भोक लागेछ, मलाई खाना चाहियो। पहिलो कुरा त हामीले जसलाई बितिसक्नु भन्ने सोचेका थियौँ उहाँको शरीरमा प्राण आयो र उभिएर बोल्न पनि थालेका थिए, त्यो पनि एउटा केटा मान्छेको जस्तो आवाजमा। यो सबै कुरा निकै अविश्वसनीय थियो। र त्यसपछि हाम्रो फुपू हजुरआमाको श्रीमानले मासतिर गएर एउटा कलश लिएर आएका थिए। त्यत्रो जना मान्छेमा सबैजना डराएर आए बेलामा उहाँ टुई टुई त्यो कलश लिएर अगाडि बढ्नुभयो। त्यसमा पानी थियो या अरू केही हामीलाई चाहिँ थाहा छैन। उहाँ एकजना मात्रै व्यक्ति हो जो नडराई उहाँको नजिक जानुभएको, नभए त सबजनाको त्यहाँ पाएटै भिजाएको थियो डरले भनौँ न, अरू त कसैको पनि हिम्मत छैन। उहाँले त्यो कलशबाट पानी लिनुभयो र केही फुक्दै फुपू हजुरआमामाथि छर्किन थाल्नुभयो। जुन पानी छर्केपछि उहाँ फेरि ठाउँको ठाउँ सर्लक्क परेर लड्नुभयो। त्यो दृश्य यति भयानक थियो जसलाई म आजसम्म पनि बिर्सन सक्दिनँ। जब म यो लेख्दैछु मेरो हात कामिरहेको म महसुस गर्न सक्छु। केही समयपछि हाम्रो गाउँको धामी पनि हाम्रो घरमा आइपुग्यो। उहाँको छोरा त्यहीँ सुतेका थिए र फुपू हजुरआमा उठेको देखेपछि डरले घरतिर भागेको थियो र घरमा पुगेर उसले सबै कुरा भनेछ, जसपछि उहाँ हाम्रो घरमा आउनुभएको रहेछ। उहाँले फुपू हजुरआमाको शरीरको वरिपरि खरानीले एउटा घेरा बाँध्नुभयो र हामीलाई नजिक कोही पनि नजानु, यदि उहाँ उठ्नुभयो भने पनि न कोही उहाँको नजिक जानु न उहाँको कुरा सुन्नु, किनकि मैले बनाएको घेरा रहन्जेल उहाँले कसैलाई पनि हानि त पुर्याउन सक्नुहुने छैन। तर अहिले जो उसको शरीरमा छ उसले आफूलाई देखाउने कोसिस अवश्य गर्नेछ भने। हामीले धामी बाजेलाई आखिर यहाँ उहाँसँग यस्तो के भइरहेको छ भनेर सोध्यौँ। उहाँले भन्नुभयो कि यो समय उहाँको खाली शरीरमा कुनै अरू नै आत्माले बास गरेको छ र त्यसैले यो सबै गरिरहेको छ। फुपू हजुरआमाको आत्मा त यहाँबाट गइसकेको छ र कोही अरू नै उहाँको शरीरमा बास गरिरहेको छ। यो सबै कुरा सुनेर त अझ अरू डर लाग्न थालेको थियो। त्यसपछि धामी बाजे पनि हामीसँगै त्यहीँ बसिरहे। बेला बेलामा फुपू हजुरआमाको हात चलिरहेको थियो तर उहाँ उठ्नु चाहिँ भएन। त्यसपछि हामी सबैले बिहान हुने प्रतीक्षा गऱ्यौँ। बिहान हुने बित्तिकै उहाँको शरीरलाई दाह संस्कारको लागि लगियो। हामीले सम्पूर्ण रीतिरिवाज पुरा गरेर उहाँको दाह संस्कार गऱ्यौँ र घर फर्क्यौँ। दाह संस्कार गर्दा पनि सबैको दिमागमा यही कुरा चलिरहेको थियो कि जुन राति उनीहरूले देखेका थिए त्यो के थियो। त्यसपछि हामी उहाँको अन्तिम क्रियापछि हाम्रो घरमा फर्केपछि पनि धामी बाजेले भनेका थिए कि सायद हुनसक्छ कि आउँदो दिनमा केही यस्ता चिज हुन् जसले तपाईँहरूलाई डराओस्, तर्साओस्, हुनसक्छ केही अनौठो तपाईँहरूले देख्नुहोस्, केही अनौठो चिज तपाईँहरूले महसुस गर्नुहोस्, तर तपाईँहरू नडराउनु। तपाईँहरूले त्यस्तो केही अनुभव गर्नुभयो भने, अप्ठ्यारो भयो भने मलाई बोलाउनु। यति भनेर उहाँ घरमा जानुभयो। 2-4 दिन त त्यस्तो केही भएन, तर जब 2-4 दिनपछि एक साँझमा सबैजना एक ठाउँमा बसेर केही कुरा गरिरहेका थियौँ कि घरको एउटा कोठाबाट एउटा आवाज आयो। यो त्यस्तै आवाज थियो जुन त्यो रात हामीले सुनेका थियौँ। त्यो फुपू हजुरआमाको कोठाबाट आइरहेको आवाज थियो र हामी सबै भित्रतिर लाग्यौँ। हामीले फुपू हजुरआमाको कोठाको झ्यालबाट भित्र देख्न सक्थ्यौँ। भित्र कोही थिएन, तर एउटा आवाज हामीले प्रष्टसँग सुन्न सक्थ्यौँ, भोक लाग्यो। त्यत्तिकैमा उहाँको कोठाको सामानहरू पनि यताउति झर्न थाल्यो। फोटोको फ्रेम, गमला, टेबलमा भएका सामानहरू तहस नहस यताउति आफै उड्दैछ, भताभुङ्ग हुँदैछ। म त्यत्तिकैमा भाग्दै धामी बाजेको घरमा गएर धामी बाजेलाई बोलाएर ल्याएँ। धामीले त्यो कोठाको ढोका खोले, सब शान्त। उहाँले त्यही कोठामा एउटा होम हाल्ने ठाउँ बनाउनु भयो र घरका सबैजना राखेर केही पूजा गर्न थाल्नुभयो। त्यो पूजा करिब 3 घन्टा चल्यो र उहाँले अबदेखि चाहिँ यो घरमा यस्तो केही हुँदैन। उहाँले एउटा माटोको भाँडामा केही धुप घिउ हालेर धुवाँ निकाल्दै यसले सबै घरमा घुमाएर ल्याउनु भने र म त्यो लिएर पुरा घरमा घुमाएर आएँ र हामीलाई यो थाहा थिएन कि हाम्रो फुपू हजुरआमासँग यत्रो वर्षदेखि यस्तो काम गरिराख्दा केही भएको थिएन, तर अहिले आएर अचानक यस्तो के गरी भएको थियो। हाम्रो फुपू हजुरआमालाई त्यो धामी बाजेले पनि सिकाएका थिए, मतलब फुपू हजुरआमाको गुरुहरूमध्येमा ती धामी बाजे पनि पर्थे। हामीले धामी बाजेलाई पनि सोध्यौँ कि आखिर यो कसरी भयो। तब धामी बाजेले भन्नुभएको थियो कि या त कसैले यो चिजलाई हाम्रो छोरीमाथि पठाएको या उसले नै जानी जानी कुनै चिजलाई आफूसँग लिएकी हुन्, किनकि त्यसै कुनै पनि शक्ति चढ्न सक्दैन। पछि हामीले बुझ्दै जाँदा थाहा पायौँ, जुन व्यक्तिले उहाँलाई आफ्नो श्रीमती ठिक गराउन लिएर गएको थियो उसको श्रीमती ठिक गर्दा कैयौँ घन्टाको प्रयासपछि त्यो चिजले उहाँको श्रीमतीलाई नछोडेपछि उहाँले त्यो चिजलाई आफूमा लिनुभएको थियो। र जब उसको श्रीमती ठिक भएकी थिइन्, अचानक फुपू हजुरआमा जमिनमा लडेर छटपटाउन थाल्नुभएको थिइन् रे र थोरै समयमा उहाँ सम्हालिनुभयो। सायद फुपू हजुरआमालाई लागेको थियो कि उहाँले त्यसलाई सम्हाल्न सक्नुहुन्छ। उहाँ घर फर्किनुभयो र त्यो व्यक्तिलाई लाग्यो कि त्यो जुन आत्मा थियो त्यो चाहिँ फुपू हजुरआमाले आफूसँग लानुभएको थियो। त्यो धामी बाजेको पूजापछि त्यो आवाज फेरि हाम्रो घरमा कहिल्यै सुनाइदिएन। तर हामीलाई थाहा भएको थियो कि हाम्रो फुपू हजुरआमाले त्यो महिलाको प्राण जोगाउन आफ्नो प्राण नै त्याग्नु परेको थियो। हजुरबा यो घटना सुनाउँदा आँखामा आँसु नै ल्याउँथे। यो सायद हाम्रो हजुरबाले सुनाउनु भएको घटनामध्ये यस्तो घटना थियो जसलाई सुन्दा मनमा डर र आँखामा आँसु दुवै थिए। उहाँले यस्तो घटना अरू पनि सुनाउनु भएको छ जसलाई म पछि हजुरहरूसँग अवश्य बाँड्नेछु। यो घटना हामीलाई अनिसाजीले पठाउनु भएको हो। यो घटना मेरो काकाको घरमा घटेको घटना हो। हाम्रो काकाको घरको छिडीमा एउटा गोदाम थियो र काकाले भन्थे यो घर राणाकालीन पालाको घर हो। पहिले पहिले राणा पञ्चहरू त्योमा कतै जान पर्दाखेरि त्यो घरमा बस्ने पनि गर्थे। हाम्रो हजुरबाले त थोरै यस्ता झारफुक र विद्या पनि जानेका थिए, जसकारण उहाँले त्यो घरलाई फुकेर बाँधेका थिए अरे। तर जब जब समय बित्दै गयो हजुरबा पनि बितिसक्नु भएको थियो र त्यसपछि त्यो घरमा फुकेका मन्त्रहरूको असर पनि सायद कम पो हुन थालेका थिए कि। त्यसपछि भने घरमा अनेकौँ घटनाहरू घट्न थालेको थियो र म पनि छुट्टीमा त्यही काकाको घरमा बस्न गएको थिएँ। गाउँमा रमाइलो हुन्थ्यो भने शान्ति र हरियाली। हामीले रातिको 8 साढे 8 बजेसम्म त खानासाना खाएर सुत्थ्यौँ पनि। हामी जति थियौँ परिवारका सबैजना खाना खाइरहेका थियौँ र मलाई चाहिँ थोरै खान पर्ने, त्यही भएर भाग्यवश मैले पहिले मेरो खाना सकेँ भनौँ। खाना सकेपछि म घरबाट बाहिर आँगनतिर आएँ। आँगन अगाडि पनि एउटा बगैँचा थियो र जुन बगैँचा त्यहाँ थियो त्यहाँ हाम्रो घरको बाहिरबाट भर्याङ थियो जहाँबाट माथि बारदलीमा जान सकिन्थ्यो। बाहिर बगैँचामा बसिरहँदा मैले कोही हिँडेको जस्तो आवाज सुन्न थालेँ। त्यो जुन आवाज थियो त्यो निकै प्रष्टसँग सुनिरहेको थियो। त्यो आवाज भर्याङबाट तल आउँदै थियो, किनकि आवाज ठुलो ठुलो हुँदै जाँदै थियो। होइन, घरका सबैजना खाना खाँदै थिए। म पनि त्यहाँ सबैभन्दा पहिले त उठेको थिएँ। फेरि माथिबाट को झर्दैछ मलाई हेर्न मन लाग्यो। भर्याङ देखिने ठाउँतिर गएको त माथिबाट कोही केटी झर्दै थिए। अचम्मको कुरा चाहिँ त्यसको कपडा ठ्याक्कै मैले लगाएको कपडासँग मेल खाँदै थियो र जब मैले त्यसको अनुहार देखेँ त्यो पनि मेरो जस्तै। यस्तो लाग्दै थियो कि म कुनै ऐनामा हेरिरहेको छु। आफू जस्तै कसैलाई त्यहाँ देखेपछि त डरले चिच्याउँदै म पुर्लुकै ढलेँ र होस गुमाएँ। होस घरकाले पानी छम्किँदै गर्दाखेरि मात्रै आएको थियो। मलाई सम्हालिन थोरै समय लाग्यो। म सम्हालेपछि काकाले मलाई के भएको थियो नानी भनेर सोधे। मैले जति सक्दो र जे देखेको थिएँ ती सबै कुरा भने। मेरो कुरा सुनेर त काकाले कोही अरूलाई देख्यो होला, तिमीलाई त्यस्तो लागेको मात्र होला भन्नुभयो। तर मलाई थाहा थियो कि न त त्यो कुनै भ्रम थियो न मेरो सपना। यो घटना आयो गयो भयो, कसैले सिरियसली लिएन। यो घटना बितेको 2-3 दिनपछि त्यहाँ अरू पनि पाहुना आएका थिए। करिब 3 जना बच्चा पनि थिए र घरका ती बच्चाहरू र पाहुना आएका बच्चाहरू गरेर 6-7 जना घरमा बच्चा भइसकेका थिए जो खेलिरहेका थिए र ती बच्चाहरू निकै होहल्ला गरिरहेका थिए। रातको करिब 8 बज्दै थियो र ती बच्चाहरू खेलिरहँदा कोही चाहिँ तल गोदाममा केही गरी लुक्न पुगेछ। पहिले त सबै ठिक थियो कि अचानक बच्चाहरू चिच्याएको आवाज आयो।
त्यसरी सबैजना बच्चा चिच्याएर गोदामबाट चिच्याउँदै मासतिर आए। काकीले बच्चाहरूलाई रोकेर सोध्नुभयो कि के भयो भनेर। बच्चाहरूमा सबैभन्दा ठुलो रोहनले भन्यो कि त्यहाँको कुर्सी पछाडि कोही बुढी उभिएको छ अनि त्यो कुर्सीलाई हल्लाएर बसेकी छ। बच्चाको मुखबाट यो कुरा सुनेर काका र दाई तल गोदाममा गए, तर त्यहाँ कोही पनि थिएन अरे। तर कुर्सी जहाँ राखेको थियो त्यसलाई त्यहाँभन्दा केही दूरीमा सारिएको थियो। यो घटनाको 2-4 दिनपछि म त्यहाँबाट फर्केँ। यता घरमा आएर मैले यो घटनाको बारेमा कसैलाई केही भनेको थिइनँ। अर्कोचोटि मेरो दिदी पनि काकाको घरमा गइन्। त्यहाँ जाँदा उहाँ पनि खाना खाएर बाहिर आँगनमा बसेर मोबाइलमा कुनै साथीसँग च्याट गरिरहेकी थिइन्। दिदीले भन्नुहुन्थ्यो कि दिदी त्यहाँ बसेर मोबाइलमा च्याट गरिरहेकी थिइन्। मलाई मेरो आँखाको कुनाबाट यस्तो लाग्यो कि मेरो पछाडि दायाँपट्टि कुनामा कोही उभिएको छ। मलाई विश्वास थियो कि कोही न कोही त त्यहाँ छेउमा बसेको छ र त्यो मेरो भ्रम होइन। तर किन किन ममा यति हिम्मत भइरहेको थिएन कि म फर्केर त्यसलाई हेरौँ। जब केही समयपछि म यसो हेर्छु कोही चाहिँ त्यहाँ उभिरहेको छ भनेर आँट आयो। फर्केर त्यता हेर्दाखेरि त्यो आफै हरायो। दिदी चुपचाप उभिएर त्यहाँबाट कोठातिर फर्किन लाग्दा उहाँले एउटा 6-7 वर्षको बच्चा उहाँको छेउमा उभिएको देख्नुभयो र त्यो उभिएर उहाँलाई नै हेरिरहेको थियो। त्यो काकाको घरको त कोही थिएन। त्यो बच्चालाई देखेपछि पनि नबोली चुपचाप उहाँ कोठामा जानुभयो र झ्यालबाट बाहिरतिर च्याउनु भयो। त्यो बच्चा एकछिन त्यहाँ उभिरह्यो र त्यसपछि अगाडि बढेर अँध्यारोमा हरायो। त्यो घरमा घटेको सबैभन्दा डरलाग्दो घटना चाहिँ योचोटि हामी सबै थियौँ र म दिदी सबै हामी सबै दसैँको बेलामा गएको थियौँ र हामी सबै माथि देवीथानमा आइसक्रिम खान जाने कुरा भयो। सबै तयार हुन आफ्नो आफ्नो कोठामा गएका थियौँ। मेरो कोठा पहिलो तलामा थियो र म तयार भएर निस्किँदा अर्को कोठामा त्यही घरको दिदी चाहिँ जो मभन्दा 2 या 3 वर्षकी ठुलो हुनुहुन्छ, उहाँ चाहिँ ऐनामा हेरेर कपाल मिलाइरहनु भएको थियो। जब मैले दिदीलाई त्यहाँ देखेँ, मैले दिदी छिटो गरौँ न, जाने होइन, सबैजना तयार भएर बसेका छन्, हामीलाई कुरिरहेका छन्, जाउँ हो। तर दिदीले त मेरो कुरा सुन्या नसुन्या झैँ गरी बस्नुभयो। मलाई अचम्म लाग्यो कि दिदी त केही उत्तर दिनुहुन्न। मलाई त नराम्रो पनि लाग्यो, हे मेरो मतलब होइन भने मलाई नि के को मतलब भनेर म पनि तलतिर झरेँ। म हतारिँदै भर्याङबाट ओर्लेर तल पुग्दा त आँगनमा अगाडि त्यो दिदी पहिल्यै देखे बा। अरू दिदीहरूसँग उभिरहनु भएको थियो उहाँ त, र उहाँले किन ढिला गरेर आउन भन्नुभयो। उहाँलाई तल देखेर त थोरै समय त मेरो दिमागले काम नै गर्न छोड्यो। मैले त बुझ्नै सकिरहेको थिइनँ कि जुन दिदी माथितिर थिइन् त्यो को थिइन्। तर मैले त्यहाँ यो कुरा कसैलाई पनि भनिनँ। यो घटनापछि म कहिलेकाहीँ मात्र काकाको घर जान्थेँ। उहाँहरूले कहिले पनि हामीलाई त्यो घरमा यस्तो खालको केही हुन्छ भनेर भनेनन्, तर त्यस्तो दुई चारचोटि अनौठो अनौठो घटना चाहिँ हामीले त्यो घरमा महसुस गरेका थियौँ।